बयानमा हुरी। महोदय, टिपियोस् एक एक गरी मेरो बयान। यति बेला महोदय सामु यसरी उभ्याइँदा कटघरामा मैले स्वीकार्नै पर्छ मेरो अपराध। म फूलमाया, वर्ष 24, जे बोल्नेछु साँचो बोल्नेछु। छाउगोठमा बलिरहेको तर निभ्नै लागेको टुकी जस्तै जिन्दगी, छाउगोठमा बलिरहेको तर निभ्नै लागेको टुकी जस्तै जिन्दगी, आफ्नो अस्तित्व निभ्न नदिन आफ्नै छातीले छोपेर बचाइरहेकी थिएँ। तर गोठसँगै जलाइए छिमेकी काकाको हातबाट र त्यहीबाट निस्केकी हुँ स्वाभिमानको राग बोकेर। मेलापात गर्दै गर्दा, मेलापात गर्दै गर्दा टालिएको चोलीमा आँखा गाड्ने साहुबाको आँखा फुटाए र देख्न थाले आउँदो समृद्धिको सपना। साँझ बिहान घर वन वन घर गरिरहने, साँझ बिहान घर वन वन घर गरिरहने, बाटो छेक्ने बिर्खेको खुट्टा भाँचिदिए र बढाएकी हुँ पैतालाहरू गन्तव्यतिर। यसरी पटक पटक लडिरहे आफ्नै अस्तित्वको लडाइँ, यसरी पटक पटक लडिरहे आफ्नै अस्तित्वको लडाइँ। तर अह, कसैसँग मागिन गुहार, आँखामा पट्टी बाँधेको यो रतन्दो संविधानसँग पनि। यदि गुहार मागेकै भए, यदि गुहार मागेकै भए समाजसँग कानुनसँग मागिन्थ्यो मसँग सबुत, मेरो अस्तित्वको उडाइन्थ्यो खिल्ली र राखिन्थ्यो फेरि मलाई अग्नि परीक्षामा। समाजमा र्याल चुहाउँदै गरेका काकाहरू विरुद्ध, गिद्धे नजर भएका साहुबाहरू विरुद्ध, बाटो ढुकिरहेका कुरूप डरलाग्दा छायाहरू विरुद्ध अस्तित्वको लडाइँ लड्ने दुस्साहस गरेकी हुँ। ज्यू महोदय, तिम्रो यो साँघुरो कानुनभित्रै बसेर अस्तित्वको लडाइँ लड्ने दुस्साहस गरेकी हुँ। सक्छौ भने फाँसी देऊ, सक्छौ भने फाँसी देऊ, होइन भने तयार हौ सिङ्गो मोर्चाको सामना गर्न। सक्छौ भने फाँसी देऊ, होइन भने तयार हौ सिङ्गो मोर्चाको सामना गर्न। किनकि चुपचापको तालचा खुलिसकेको छ तिम्रो अदालत बाहिर, चुपचापको तालचा खुलिसकेको छ तिम्रो अदालत बाहिर। धन्यवाद।